आज सांच केहेना सो तो काहूं ना रुचे, तो भि कछुक प्रकासुं सत। सतके साथीको सतके बान चुवसी, दुष्ट दुखासी दुर्मत, दुष्ट दुखासी दुर्मत। अखण्ड सुख लागियो, अखण्ड सुख लागियो। सुन्दर साथी, यो कार्यक्रम जुम अनलाइनको माध्यमबाट हरेक दिन बिहानको 6:30 बजेदेखि 7:30 बजीसम्म अनि युट्युबबाट जुनसुकै समयमा पनि प्रसारण भइरहेको छ। हजुरले भानु विरहिन युट्युबबाट आनन्द लिन सक्नुहुनेछ। कहाँबाट यो आनन्द लिइरहनु भएको छ अवश्य पनि लेख्नुहोला। हामीलाई यो जुम अनलाइनको प्लेटफर्म उपलब्ध गराउनुहुने आदरणीय रामकृष्ण सुनवारजी, उहाँले एक वर्षको प्याकेज जुमको किनेर क्लासको लागि दिनुभएको छ। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्रणाम गर्दछु। प्यारे सुन्दर साथी, अब भने हामी चौपाईको रस लिन अगाडि बढौँ। प्रकरण 13। आज सांच केहेना सो तो काहूं ना रुचे। पहिले शब्दार्थ गरौँ अनि यसको वाक्य बनाएर लक्ष्यार्थपट्टि हामी जानेछौँ। लक्ष्यार्थ व्यङ्ग्यार्थपट्टि बिस्तारै जानेछौँ। आज सांच केहेना, आज साँच भनेको सत्य, केहेना बोल्नु। आज सत्य बोल्दा सोतो त्यो त काहुन रुचे, कसैलाई मन पर्दैन। सत्य बोलेको कसैलाई मन पर्दैन। तो भी तथापि तैपनि, कछुक केही, प्रकाशौं, प्रकाशौं भनेको भन्दछु, सत भनेको सत्य, तर केही सत्यको कुरा भन्दछु। सत्य कसैलाई रुच्दैन, तैपनि अलिकति सत्यको कुरा म भन्दछु। किन सत्य कुरा रुचेन भनेर सत्य नभन्ने भने त सत्य कहिल्यै थाहा नपाउने भए नि मानिसले। जे जे रुच्छ त्यही त्यही भनिदिने हो भने तत्त्वको कुरा छुट्ने भयो। असत्य बोलौँ रुच्दैन, तथापि हुँदाहुँदै पनि केही सत्यको कुरा म जाहेर गर्दैछु। सबैलाई रुच्दैन त होइन, जो सत्य मार्गमा हिँडेका छन् उनीहरूलाई मन पर्छ। कसलाई मन पर्दैन? जो असत्य मार्गमा हिँडेका छन्, जो दुष्ट छन्, दुर्मति छन्, उनीहरूलाई मन पर्दैन। जस्तो एउटा उदाहरण दिन्छु यो बीचमा, पुराणको आधारमा उदाहरण। विदुरजीले श्रीकृष्णजी शान्तिदूत बनेर गएको बखतमा जुन उपदेश दिनुभयो, विदुरजीको उपदेश अकाट्य थियो, नीतिले भरिएको थियो त्यो उपदेश। विदुरजीले धृतराष्ट्रलाई के भन्नुभएको थियो? दुर्योधनलाई त्याग गरिदिनुहोस्, अन्याय नगर्नुहोस् पाण्डवमाथि। सबैको लागि त्यो उपदेश प्रिय थियो, मधुर थियो। तर विशेष धृतराष्ट्र, दुर्योधन, शकुनी, दुशासन आदिको लागि अत्यन्तै क्रोधलाई जन्माउने खालको भयो, यानि कि अप्रिय भयो। अरू सबैलाई प्रिय भयो विदुरजीले दिनुभएको उपदेश, जसलाई विदुर नीति भनिन्छ। विदुरजीले के भन्न खोज्नुभयो त धृतराष्ट्रलाई भने, तपाईले पुत्र मोहमा परेर सही र गलत छुट्याउन सक्नु भएन, अथवा तपाईले सही र गलतमा पुत्र मोहमा परेर सत्य कुरालाई पनि अनदेखा गर्नुभयो, देख्नु भएन, सुन्नु भएन। तपाईले आफ्नो दुर्योधन रूपी अशुभलाई परित्याग गरेको राम्रो भनेर सत्य कुरा विदुरजीले त्यहाँनिर गर्नुभएको थियो। तर विशेष मान्छेहरूलाई अप्रिय लाग्यो, तर अरूको लागि प्रिय लाग्यो जो सत्यको मार्गमा थिए। त्यसकारणले गर्दाखेरि प्रेरणाजीमा के भन्नुहुन्छ भने, जो सत्यको मार्गमा छन् उनीहरूलाई मैले भनेको बाणी चुभ्नेछ, मैले भनेको बाणी प्रिय लाग्नेछ। तर दुष्ट दुखासी दुर्मत, दुष्टहरूले दुखासी दुखाउनेछन्, दुर्मत दुर्मतीहरूले। दुर्मति भनेको जसको बुद्धि ठिक छैन, दुर्मति। दुष्ट भनेको साधुको विपरीत दुष्ट। त्यता पीडे दुष्ट नै साध भन्नुभएको छ नि प्राणजीले। दुष्ट भनेको चाहिँ साधुको विपरीत चाहिँ दुष्ट हो। जो साधु होइन ऊ दुष्ट हो। त समग्रमा भाव के रह्यो त भन्दाखेरि, आज सत्य बोल्ने हो भने कसैलाई रुच्दैन, त कसैलाई रुचेन भनेर बोल्दै नबोल्ने होइन, किनकि परिवर्तन गराउनु छ, जागरण गराउनु छ, अज्ञानको निद्रामा सुतेका जीवहरूलाई जागृत गर्नु छ। त्यसैले अलिकति सत्यको कुरा म गर्छु नै गर्छु। र मलाई यो पनि विश्वास छ कि जो सत्य मार्गमा हिँडिरहेका छन् उनीहरूलाई प्रिय लाग्नेछ मेरो वचन, जो दुष्ट छन्, जो दुर्मति छन् उनीहरूले दिल दुखाउनेछन्। अखण्ड सुख लाग्यो, आउनुहोस् अखण्ड सुखपट्टि लागौँ भनेर भूमिकाको रूपमा यो चौपाई नम्बर 1 प्रस्तुत गर्नुभयो। हजुरहरूले पनि यो चौपाई नम्बर 1 कण्ठ गर्नुहोला है। अब जाउँ चौपाई नम्बर 2 मा। वेदने पुराण शास्त्र सब उपजे, पीछे भारत पर्व 18, दाजन मिटी तिन व्यास के, पीछे उद्यो भागवत सार, पीछे उद्यो भागवत सार। वेदने पुराण शास्त्र सब उपजे। वेदने वेद, वेद ने भनेको र, वेद ने लेखेको छ नि, वेद र भनेको पुराण पुराण शास्त्र सब उपजे सबै उत्पन्न भए। वेद पुराण शास्त्र सबै उत्पन्न भए। यो भागवतको प्रथम स्कन्धको चतुर्थ अध्यायमा आउँछ यो कथा। पछि भारत पर्व 18, पछि भारत भनेको महाभारत, पर्व 18 18, पर्व भनेको चाहिँ महाकाव्यमा प्रसङ्गलाई छुट्याउने 18 पर्व छन् नि, 18वटा खण्ड हो, त्यो खण्डलाई पर्व भनेको। महाकाव्य सर्ग हुन्छ, पर्व हुन्छ, त्यसले खण्डलाई छुट्याएको हुन्छ। त सबैभन्दा पहिले वेद उत्पत्ति भयो। यो विषयमा मैले अगाडिका प्रवचनहरूमा पनि भनिसकेको छु। वेद भनेको सृष्टिको सुरुवातदेखि नै थियो। सृष्टि बनिनुभन्दा पूर्व पनि अव्याकृतको प्रणव ब्रह्ममा वेद थियो। अनि नारायणी सृष्टिमा त्यो वेद आउँदाखेरि नारायणको अन्तस्करणमा त्यो वेद थियो। त्यस पछाडि शेष नारायणको अन्तस्करणमा त्यो वेद आयो। शेष नारायणको अन्तस्करण भनेको ज्योति स्वरूप हो। ज्योति स्वरूपको निर्मल चेतनामा गायत्री देवीको स्थान छ। शेष नारायणको आत्मामा भएको जो वेदको ज्ञान छ, पछि सोहम सोहम श्वासबाट त्यो वेद बाहिर आयो। अनि नाभिबाट जो कमल तन्तु गएको थियो त्यहाँ त्रिदेव प्रकट हुँदाखेरि ब्रह्माजीको मुखमा आएर ब्रह्माजीको मुखले वेदको गायन गर्न थाल्यो। चार मुखले चार वेदको गायन गर्यो। पूर्व, दक्षिण, पश्चिम, उत्तरको मुखले क्रमशः ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदको गायन गरियो। अनि सृष्टिमा त्यो ज्ञान विभिन्न परम्पराहरूबाट अगाडि बढे। ब्रह्माजीले नारद आदिलाई, सनकादिक आदिलाई त्यो वेदको ज्ञान सुनाउनु भयो। श्रुति परम्परामा आधारित थियो। द्वापर युग भइसके पछाडि भगवान विष्णुले व्यासको अवतार धारण गर्नुभयो। किनभने कलियुग लाग्दैछ, मान्छेको बुद्धि अनि भाग्य दुईटै मन्द हुनेवाला छ, आयु पनि मन्द हुनेवाला छ, कठिन ज्ञान याद गर्न सक्दैनन् भनेर लिखितमा लिएर आउनुभएको वेदव्यासले। अनि चार वेदको उत्पत्ति भइसकिसके पछाडि व्यासजीले त्यसको लागि एउटा मापदण्ड बनाउनु भयो, कसले वेद पढ्न सक्ने भनेर। स्त्री, पतित र दुई जातिलाई वेद पढ्ने अधिकार राखिएन। त्यसले समस्त मानव मात्रलाई कल्याण हुने देखिएन, किनकि पाबन्दी लगाइयो, त्यहाँ विशेष वर्गले पढ्न नपाउने भन्ने कुरा राखियो। अनि अनिवार्य जनै संस्कार हुनै पर्ने कुरा गरियो। तब त्यो केही विशेष वर्गको लागि असुविधा भएको कुरालाई मध्यनजर गरेर पुनः वेदको ज्ञान विभिन्न ब्राह्मण ग्रन्थहरू, आरण्यक ग्रन्थहरू, उपनिषद आदिमा राखियो। त्यो सबैले पढ्न पाउने सुविधा भयो। त वेदकै आधारमा उपनिषदहरू बन्ने 108 उपनिषद भए, 4 उपवेद छन्। त्यस पछाडि 18 पुराणको पनि रचना भयो। 18 पुराणमा सबैभन्दा पहिले 17 पुराणको रचना गर्नुभयो व्यासजीले। पुराणको रचना गर्नु पूर्व महाभारतको रचना गर्नुभयो। महाभारतको रचना गर्दाखेरि गणेशजीले लेख्नुभयो, व्यासजीले बोल्नुभयो। एउटाले भन्ने अर्कोले लेख्ने, यही नै परम्परा बन्यो। परम्पराको जग बसो त्यो, एउटाले भन्ने अर्कोले लेख्ने। तर यसरी वेदको, पुराणको, महाभारतको रचना गरे पनि दाज नमेटितिन व्यासकी, व्यासजीको हृदयको जलन शान्त हुन सकेन। दाज भनेको जलन। दाज नमेटितिन व्यासकी, यानि कि व्यासजीको जलन शान्त भएन। मैले अघि भनिसकेँ, यो कथा हजुरले भागवतमा पढ्न सक्नुहुन्छ। भागवतको प्रथम स्कन्धको अध्याय 4 मा व्यासजीको असन्तुष्टि असन्तोषको प्रसङ्ग छ। त्यहाँ यहाँ सारा कुराहरू खुलासा गरिएको छ। त्यसैलाई सारांशको रूपमा प्रेरणाजीले राख्नुभयो। दाज नमिटे तिन व्यासकी, असम्पन्न भएको जस्तो, अतृप्ति भएको, किनभने त्यतिका काव्यशास्त्र रचना गर्दाखेरि सन्तुष्टि मिल्नुपर्ने हो नि, त्यो मिल्न सकेन। पछि उद्यो भागवत सार, पछि उदय भयो भागवत सार भनेको श्रेष्ठ, श्रेष्ठ भागवतको रचना भयो। हामीले योभन्दा अगाडिको प्रकरणमा पढिसकेका छौँ नि, भवसागर और भागवत याके कुञ्जी एक समारी, ए दौ ताले दौ दरवाजे कोही खोल्न सके संसारी भनेको छ नि। जागृत बुद्धि बिना भागवतको अर्थ पनि नखुल्ने कुरा गर्नुभयो प्रेरणाजीले। त भागवत सार रूपमा व्यासको माध्यमबाट किन आयो भन्दाखेरि भगवान विष्णुलाई पञ्चवासना मध्येको एउटा मानिएको छ र पञ्चवासनाले सपनामा बसी बसी पनि जागृतको कुरा गरे र भगवान विष्णु नै व्यास अवतार धारण गरेर आएको हुनाले भागवतमा अखण्डको लागि सङ्केत राखिएको छ। अब यस विषयमा कथा लामो छ, भागवतबाट हामीले सुन्न थाल्यौँ भने यसरी अलिकति म सर्टकटमा भन्छु हजुरहरूलाई। चिन्तित भएर व्यासजी बसिरहेको बखतमा नारदजी आउनुहुन्छ। तपाईँ किन चिन्तित हुनुहुन्छ भन्दाखेरि व्यासजीले भन्नुहुन्छ, मैले यतिका ग्रन्थहरूको रचना गरेँ तर अधिक तृप्ति मिलेन। नारदजीले सारा ग्रन्थहरू हेर्नुभयो र एउटा कमी पत्ता लगाउनु भयो। विशेष गरी व्यासजीले धर्म, अर्थ, काम र मोक्षको कुरालाई प्राथमिकता दिनुभएको रहेछ। कृष्ण लीलाको अधिक व्याख्या गर्नुभएको रहेनछ। जति हुनुपर्ने त्यति भएन, केही आंशिक वर्णन मात्रै भयो। त रसै रसले ओतप्रोत भएको श्री कृष्णजीको पावन लीलाको वर्णन नभएको देख्दाखेरि त्यो शास्त्र अपूर्ण भयो भन्ने निष्कर्ष नारदजीले लगाइदिनु भयो। न यद्वचश्चित्र पदम हरेर्यशो जगत पवित्रम प्रगृणीत करिचित तद्वायसं तीर्थ मुसन्ति मानसा न यत्र हंसा निरमन्त्यु शिक्षयाः भन्ने एउटा श्लोक छ। त्यसमा के भनिएको छ भने जुन बाणीमा श्रीकृष्णजीको पावन चरित्रको वर्णन गरिएको छैन त्यो बाणी चाहिँ कस्तो अरे भने कागले नुहाउने तीर्थ जस्तै, जहाँ पवित्र आत्माहरू, हंसरूप आत्माहरू स्नान गर्दछन् त्यहाँ कागले स्नान गर्न सक्दैन र जहाँ कागले स्नान गरेको हुन्छ त्यहाँ हाँसले स्नान गर्दैन। त परमात्माका अनन्य भक्तहरू रसमा रसलम्पट हुन्छन्, आनन्दित हुन्छन्। त कर्मकाण्डको प्रधानता भएको ग्रन्थहरूमा आनन्दित हुन सक्दैनन्। त्यसैले भक्तिले ओतप्रोत भएको ग्रन्थको रचना गर्नुहोस् भन्ने सुझाव दिनुभयो र चतुश्लोकी भागवतको उपदेश पनि दिनुहुन्छ। त्यसैलाई बढाउँदै बढाउँदै व्यासजीले पूर्ण गर्नुभयो। भागवत ग्रन्थ रचना गरे पछाडि अधिक आनन्द भयो व्यासजीलाई। यो भागवत कसलाई दिने भनेर पात्रको खोजी गर्दै जाँदाखेरि शुकदेवजीको याद आयो। तर शुकदेवलाई कुनै पनि गुणले खिच्न नसक्ने थियो, कुनै पनि शब्दले खिच्न सक्दैन थियो, किनकि जन्मिँदै सन्यास घोषणा गरेर शुकदेवजी जानुभएको थियो। र शुकदेवजी जुन ठाउँमा ध्यानस्थ हुनुहुन्थ्यो त्यहाँ व्यासका शिष्यहरू पुग्दछन् र व्यासले रचना गर्नुभएको भागवतको केही प्रतिनिधि श्लोकहरूको गायन गर्दछन्।
र श्रीकृष्णजीको सौन्दर्य र माधुर्यलाई वर्णन गरेको श्लोकहरू त्यहाँनिर गायन गर्दाखेरि एकचोटि आँखा खुलेछ शुकदेवजीको, फेरि उहाँको समाधि नै लाग्यो, किनकि स्वरूपको मात्रै वर्णन सुन्नुभयो, स्वभावको वर्णन सुन्नु भएन। दोस्रो दिन अहो बकियम स्तनकालकुटमवाला जो श्लोक सुनाए, स्वभावको पनि परिचय पाए। स्वरूप पनि त्यति राम्रो, स्वभाव पनि त्यति राम्रो। अब अरू के चाहियो त? त यस्तो स्वरूपको वर्णन कुन वाणीमा गरेको छ भनेर सोद्धाखेरि व्यासजीले रचना गर्नुभएको परमहंस संहिता श्रीमद् भागवतमा छ भनेपछि व्यासजी त मेरो पिता हुनुहुन्छ, पिताको धन स्वतः पुत्रको धन हो, त त्यसमा मेरो अधिकार छ भनेर भागवत लिनको लागि शुकदेव जानुहुन्छ। तब व्यासजीले शुकदेवजीलाई भागवत दिनुहुन्छ, पुत्र भनेर होइन पात्र भनेर। किनकि विद्वानहरूले के भन्दछन् त भन्दाखेरि भागवत ग्रन्थको रचना गर्दाखेरि व्यासजीलाई समाधि लागेको थियो। समाधिको दशामा व्यासजीले बोल्नुभएको थियो, गणेशजीले लेख्नुभएको थियो र भागवतको रचना गर्दाखेरि गणेशजीले कुनै प्रश्न गर्नु भएन, समाधि टुट्ने डरले। अनि व्यासजी महाराजले के विचार गर्नुभयो त भन्दाखेरि यो समाधिको दशामा रचना भएको वाणी भएकोले गर्दा समाधिको दशामा जो पुगेको छ उसैले मात्रै यसको मर्म बुझ्न सक्दछ। त्यसो भएको हुनाले शुकदेवजीलाई भागवत ग्रन्थ अधिकारी सम्झेर व्यासजीले दिनुभएको भन्ने कुरा भागवतमा कथा आउँछ। त्यो प्रसङ्ग यो चौपाई नम्बर 3 मा पनि आएर जोडियो। ए सुख की सागर सतबानी प्रगटे सोलै साधौ विचार। ए सुख की सागर, ए भनेको यो भागवत सुख की सागर, सुखको सागर हो, किनकि त्यहाँनिर श्रीकृष्णजीको पावन लीला छ। सतवाणी प्रगटी, सत्यवाणी प्रकट भएको छ त्यसमा, किनभने अन्तिम समयमा अवतरित भएको हो अनि भगवान विष्णुको प्रेरणाबाट रचित हो र भगवान विष्णु पञ्चवासना भएकोले गर्दाखेरि अखण्डको संकेत समेत त्यहाँनिर छ। सोलै साधौ विचार, सोलै त्यो लिएर साधुहरूले विचार भनेको विचार विमर्श गरे, चिन्तन मनन गरे। साधु भनेको जो साधना गर्छन् अध्यात्मको ज्ञानको, उनीहरूले त्यो ग्रन्थलाई लिएर विचार गरे। किनकि भागवत ग्रन्थको उपदेश शुकदेवजीलाई गर्नुभयो, तर व्यासजीका अरू शिष्यहरू पनि थिए नि त अरू शिष्यहरूलाई पनि सुनाउनु भयो व्यासजीले। यानि कि शुकदेवजीलाई भागवत दिनुभयो व्यासजीले, त्यस पछाडि उहाँको ड्युटी नै खत्तम भयो होइन, अन्य शिष्यहरूलाई पनि व्यासजीले दिनुभयो। तर अधिक अमृत सुके सिंचिया, अधिक अमृत, अमृत भनेको ज्ञानको अमृत, सुके भनेको शुकदेवजीले, सिंचिया भनेको सिञ्चन गर्नुभयो। सिञ्चन गर्नु भनेको पानी हाल्नु। त्यो अमृतलाई अधिक फैलाउनु भयो कसले? शुकदेवजीले। अब यसमा सुतजी पनि हुनुहुन्छ, व्यासजीकै शिष्य। तर भागवतमा शुकदेवजीको नाम डाइरेक्ट यहाँ किन आयो त भन्दाखेरि विद्वानहरूले के भन्नुहुन्छ त भन्दाखेरि व्यासजीको मुखबाट सुन्दाखेरि भागवत मधुर मिठासपूर्ण वाणी प्रतीत हुन्थ्यो, तर शुकदेवजीले जब त्यो भागवतको चर्चा गर्नुहुन्थ्यो त्यति बेला अमृत पान गरेको अनुभूति हुन्थ्यो। त्यसैले भागवत भन्ने बित्तिकै शुकदेवजीको नाम आउँछ नि। शुकदेवजीले भागवतको प्रचार गर्नुभएको, रचना गर्ने त व्यास, तर पनि शुकदेवजीको नामलाई विशेष रूपबाट किन राखियो भन्दा उहाँले भागवतको कथा गर्दाखेरि चाहिँ व्यासजीले कथा गरेको भन्दा पनि उत्कृष्ट हुन्थ्यो। शुकदेवजीको अवतारको कथा पनि यहाँनिर जोडिन्छ। विद्वानहरूले के भन्नुहुन्छ त भन्दाखेरि गोलोकधामको सुगा चाहिँ अमृत कथा, अमर कथा सुन्नको लागि भनेर धरतीमा आयो। अनि त्यो गोलोकधामको सुगा भएकोले गर्दाखेरि त्यो विशेष थियो, त्यो सुगा सामान्य सुगा थिएन। र अमृत कथा, अमर कथा उसले शिवजीको माध्यमबाट सुनिसकेको थियो। अनि पछि व्यासजीको पत्नीमा अदृश्य भएर त्यो सुगा प्रवेश गर्दछ। व्यासजी महाराज महाज्ञानी हुनुहुन्थ्यो। उहाँले आफ्नो पत्नीलाई पनि गर्भवती भएको बखतमा विशेष ज्ञान सुनाइरहनुहुन्थ्यो। 12 वर्षसम्म गर्भमा बसेर व्यासजीको माध्यमबाट उहाँले ज्ञान सुन्नुभयो। अनि त्यस पछाडि प्रकट हुनुभएको 12 वर्षको उमेरमा। त्यो 12 वर्षको उमेरमा प्रकट हुँदाखेरि पनि व्यासजीलाई गर्भबाटै भन्नुभयो कि माया मोहलाई तपाईँले रोक्दिने भने म मात्रै बाहिर निस्किन्छु। त्यो व्यासजीले भगवानलाई प्रसन्न गरेर माया मोह एकछिनको लागि रोकिदिनु भयो। त्यति नै बेला शुकदेवजी निस्किनु भएर जङ्गल प्रस्थान गर्नुहुन्छ, किनकि माया मोहलाई भगवानले मुठीमा राख्नु भएको थियो। अनि पछि छोडिदिनु भयो माया मोहलाई, तब त्यसको असर व्यासजीमा पनि पर्यो। अनि जङ्गल प्रस्थान गएको आफ्नो पुत्रको पछि रुँदै रुँदै व्यासजी प्रस्थान गर्नुहुन्छ जङ्गलपट्टि। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातर आजुहाव पुत्रिति तन्मयतया तरवो विनेदो स्तम सर्वभूत हृदयं मुनिमानतोस्मि भन्ने श्लोक छ यसमा। त्यसरी रुँदै रुँदै हा पुत्र हा पुत्र गर्दै जङ्गल गइरहेका व्यासजीलाई वृक्षहरूले जवाफ दिए अरे। के जवाफ दिएछन् भने एउटा वृक्षले भनेछ, व्यासजी तपाईँ मेरो कुरा ध्यानपूर्वक सुन्नुहोस्। यहाँ पर देख्दै हुनुहुन्छ नि त्यो वृक्ष, त्यो वृक्ष मेरै जराबाट विकसित भएको वृक्ष हो। तर मैले त्यो मेरो वृक्ष हो भनेर ममता गरेको छुइनँ। त्यसै गरी तपाईँले मेरो पुत्र भनेर ममता गर्न सुहाउँदैन, किनकि तपाईँ त महाज्ञानी हुनुहुन्छ भनेर वृक्षले जवाफ दिएका थिए। किनभने शुकदेवजी यति यति दिव्य हुनुहुन्थ्यो कि शुकदेवजीको जवाफ वृक्षहरूले दियो भने सबै पदार्थहरूमा शुकदेव शक्ति रूपले विराजमान हुनुहुन्थ्यो भनेर विद्वानहरू भन्दछन्। त्यसैले यहाँ नाम आयो अधिक अमृत सुके सिचिया। शुकदेवजीले अधिक अमृत सिञ्चन गर्नुभयो। तिन देखाया दरबाजे पार, तिन शुकदेवजीले देखाए देखाउनु भयो दरवाजा ढोका, पार भनेको पारको, पारको ढोका उहाँले देखाउनु भयो सङ्केत गरेर। कसरी देखाउनु भयो? अखण्ड ब्रजरास भन्ने कुरा गर्नुभयो र भागवतमा। अखण्ड ब्रजरास भन्ने बित्तिकै विद्वानहरूले के खोजी गर्न सक्दछन् भने यो धरतीको ब्रजरास त अखण्ड होइन, किनभने प्रलयमा धरती नाश भइसके पछाडि यहाँको लीला पनि नाश हुन्छ, अखण्ड कसरी हुन्छ भन्ने प्रश्न आउँछ। अनि अखण्डपट्टिको खोजी हुन्छ। त्यस कारणले गर्दा तिन देखाए दरवाजे पार। यसरी चौपाई नम्बर 3 पनि पुरा भयो। भले या जुग में आचरज प्रगटे, जिन चर्ची शुक जी की बान। भले भनेको राम्रा, या जुगमे यो जुगमा कलियुगमा, आचरज आचार्यहरू प्रगटे प्रकट भए। राम्रा भनेको के हो? गुणवान, प्रतिभाशाली आचार्यहरू प्रकट भए। आचार्य भनेको मास्टर, मास्टरलाई आचार्य भनिन्छ योग्यताको कुरा गर्ने हो भने। किनभने एकाडेमिक क्वालिफिकेसनको कुरा गर्ने हो भने डिग्री गरे पछाडि, स्नातकोत्तर गरे पछाडि उसलाई आचार्य भनिन्छ। र डिग्री गर्नु भनेको के हो त? त्यो विषयमा मास्टर हुनु हो। कपडा सिउने ठाउँमा पनि कपडा सिउने सिलाइको मास्टर हुन्छ नि, अरू वर्कर हुन्छन्, एउटा मास्टर हुन्छ त्यहाँनिर। त्यो मास्टरले चाहिँ सबै कुरा जान्दछ। एउटा टोपी सिलाउनदेखि लिएर लामो कोट सिलाउन समेत त्यो मास्टरले जान्दछ। त्यो मास्टरले कसले के गल्ती गरेको छ भन्ने कुरा देख्ने बित्तिकै जानिहाल्छ, तब मास्टर हो। त्यस्तै आचार्य भनेको दुईटा, आचार्यको दुईटा अर्थ छन्। एउटा यो योग्यताको नाम हो आचार्य भनेको, अर्को पदवीको नाम पनि हो। जस्तो कुनै गादीमा ऊ आसीन छ भने उसलाई मठाचार्य भन्ने गरिन्छ, अथवा कुनै सम्प्रदायको सबैभन्दा मुख्य व्यक्ति ऊ हो भने उसलाई आचार्य भन्ने गरिन्छ। त्यसमा उसले योग्यता पढाइ लेखाइबाट प्राप्त गरिरहनु पर्दैन, स्वयं त्यो पदले नै उसलाई आचार्य भन्ने पदवी दिन्छ। त यहाँ धेरै आचार्यहरू जन्मे, धेरै विज्ञ विद्वानहरू जन्मे। जिन चर्ची शुकजी की बान, जिन चर्ची जसले चर्चा गरे, शुकजी की बान शुकदेवजीको वाणी यानि कि भागवत। भागवत ग्रन्थलाई लिएर चर्चा गर्नेहरू धेरै भए। भागवतका वक्ता सुतजी, उहाँको पनि विशेष नाम आउँछ। शौनकादि ऋषिलाई कथा सुनाउने सुतजी। शुकदेवजीले परीक्षितजीलाई भागवत सुनाउँदाखेरि सुतजीले पनि सुन्नुभएको थियो अरे शुकदेवजीको आज्ञाले। धन धन टीका श्री वल्लभे। यो भागवतको महिमा देखाउनको लागि प्रेरणाजीले तमाम भूमिका बाँध्नुभयो। त यो सबै के को लागि भन्दाखेरि वल्लभाचार्यजीको टीकाको महत्त्व देखाउनको लागि। भागवत त्यति महत्त्वपूर्ण र त्यो भागवतको पनि दशम स्कन्धको टीका गर्ने वल्लभाचार्य र त्यो दशम स्कन्धको टीका गरिएको ग्रन्थ स्वबोधनी टीका झन धन्य धन्य छ। धन धन टीका श्री वल्लभे, धन धन टीका भनेको व्याख्या, श्री वल्लभे वल्लभाचार्यजीको व्याख्या गरिएको ग्रन्थ स्वबोधनी टीका धन धन्य छ। इन प्रेम प्रकाश्य प्रमाण, इन यसले यो ग्रन्थले प्रेम प्रकाश्य प्रेम प्रकट गरियो। प्रमाण भनेको प्रमाणको रूपमा, प्रमाणको रूपमा प्रेम प्रकट गरे केले? यो सुबोधनी टीकाले। किनकि दशम स्कन्धको सार भनेको ब्रज लीला र रासलीला हो। त्यहाँनिर प्रेमको कुरा गरिएको छ। यसरी 4 नम्बरको चौपाई पनि पुरा भयो। अब जाउँ 5 नम्बरमा। आए मिलो रे वैष्णव पारखी, तुम देखियो विचारी सब अङ्ग। अब उपदेश सुरु गर्नुभयो। वैष्णवहरूलाई केही प्रश्न सोध्नुहुन्छ प्रेरणाजी, महत्त्वपूर्ण प्रश्न हो त्यो। आए मिलो रे वैष्णव पारखी, हे पारखी वैष्णव। पारखी भनेको विवेकी, कुनै कुरालाई परख्नेवाला, परीक्षण गर्नेवाला, उसलाई पारखी भनिन्छ। सङ्गीतको पारखी भनेको के हो? सङ्गीतको विज्ञ, विवेकी। तुम देखियो विचारी सब अङ्ग, तपाईहरूले हेर्नुहोस् विचार गरेर। सब अङ्ग भनेको सबै सुबोधनी टीकाका अङ्गहरू। कसरी बुझ्ने त भन्दाखेरि सनन्दै सनन्दै साखिया तिन साखी साखी पाउ, तिन पाउ पाउका हरफका तुम लिजो दिलदे भाउ। अक्षर अक्षरको विचार गर्नुपर्छ भन्नुभएको छ प्रेरणाजीले, यदि रहस्य र मर्मलाई बुझ्न छ भने। टीका वल्लभी बाणी सुखदेव की, वल्लभजीको टीका, सुखदेवजीको बाणी। वल्लभाचार्यजीले टीका गर्नुभएको, यसको अर्थ वल्लभाचार्यजीले रचना गर्नुभएको होइन, सुखदेवजीको बाणी हो। सुखदेवजीको बाणी पनि व्यासजीले रचना गर्नुभएको। तर सुखदेवजीको नाम किन आयो मैले अगाडि नै भनिसकेँ। ताके त्यसको, सुखदेवजीको बाणी, वल्लभाचार्यजीको टीका, ताके त्यसको एक अक्षरको नकिजे भङ्ग, एक अक्षरको पनि नकिजे भङ्ग, खण्डित नगर्नुहोस्। एक अक्षरलाई पनि खण्डित नगर्नु। खण्डित भनेको नबङ्ग्याउनु, नबटार्नु, एक अक्षरलाई पनि नछोड्नु। अब बिस्तारै प्रसङ्ग सुरु गर्नुभयो, आफूले के भन्न चाहनुभयो त्यो कुरो। ब्रजरास लीला दौ नित कही, खेले दौ लीला बाल किशोर, तो मथुरा आए कंस किनने मार्या, एक कौन भई तिसरा, एक कौन भई तिसरी लीला और, एक कौन भई तिसरी लीला और। ब्रज रास लीला दौ नित कही, ब्रजलीला र रासलीला दुईटै नित कही यानि कि नित्य भनिएको छ। नित भनेको नित्य। कहाँ भनिएको छ? भागवतमा भनिएको छ, सुबोधनी टीकामा पनि भनिएको छ। नित्य भनेको अखण्ड, कायम। खेले दौ लीला बाल किशोर, खेले, खेले भनेको रास, खेले भनेको लीला गर्नु है। यहाँ खेले दौ लीला, दुईटा लीला गरिरहनु भएको छ। परमात्मा श्री कृष्णले दुईटा लीला गरिरहनु भएको छ। एउटा बाल लीला गरिरहनु भएको छ, अर्को किशोर लीला गरिरहनु भएको छ। बाल लीला गर्नुभयो, किशोर लीला गर्नुभयो होइन, गरिरहनु भएको छ। किन? ब्रजलीला र रासलीलालाई अखण्ड भनिएको छ नि त। त बाललीला कहाँ गर्नुभयो? ब्रजमा। किशोर लीला कहाँ गर्नुभयो? रासमा। मैले हजुरलाई पटक पटक भनेको छु, ब्रजलीला भित्रै किशोर लीला गर्ने चाहिँ अक्षरातीतको शक्ति हो भनेर।
त सामान्यतया ब्रजलीला बाल स्वरूपले गर्यो, रासलीला किशोर स्वरूपले गर्यो। अब यहाँ प्राणनाथजीले प्रश्न गर्नुभयो, त मथुरा आए कंस किन नै मारिया? त्यसो हो भने मथुरा आएर कंसलाई मार्ने को हो? बालस्वरूप ब्रजलीलामा हुनुहुन्छ अहिले पनि, किशोर स्वरूप रासलीलामा हुनुहुन्छ अहिले पनि। अखण्ड हुनु भनेको त त्यो। त मथुरा आएर कंसलाई मार्ने को हो? ए कौन भई तिसरी लीला और, ए कौन भई यो कुन भयो तिसरी लीला, तेस्रो लीला, और भनेको अर्को, यो अर्को तेस्रो लीला कुन भयो? त यस्ता प्रश्नहरूको चिन्तन तपाईले गर्नुभएको छ कि छैन? सुबोधनी टीका पढेर यस्तो यस्तो प्रश्नहरू तपाईको मनमा आएको छ कि छैन? ब्रज रास सम्बन्धीका यस्ता गहकिला प्रश्नहरू त छन् त, त्यो तपाईहरूको दिल दिमागमा उब्जेको छ कि छैन भनेर प्राणनाथजीले सोध्नुभयो। चौपाई नम्बर 12 मा जाउँ। कहो के भुल्या टीकाकर्ता, तिमीहरूले भन्लाउ कि टीका गर्नेवाला भुले, लेख्नमा कमी गरे, तपाईले भन्नुभएको कुरा त हामीले त टीकामा त भेटेनौँ भनेर तपाईहरूले भन्नुहोला। टीकाकारले यो कुरालाई लेख्दै लेख्नु भएन भनेर तपाईहरूले भन्नुहोला। प्राणनाथजीले सोध्नुभयो, टीकाकार भुलेको हो कि तिमीहरूले अर्थ भुलेको हो? के भुले तुम अर्थ? कि के भनेको के, के भनेको कि, भुले भुल्यौ, तुम अर्थ तिमीहरूले अर्थ। टीकाकार भुलेको हो कि तिमीहरूले अर्थ भुलेको हो? यति भनेर एउटा कडा शब्द बोल्नुभयो प्राणनाथजीले। के भन्नुभयो? सो जुबा काटिए जो टीकाको टेढा कहे। सो जुबा त्यो जिब्रो काटिए काटिन्छ जो टीकाको टेढा कहे। यदि टीकालाई टेढा कहे, बाङ्गोटिङ्गो भन्ने हो भने, जसले टीकालाई बाङ्गोटिङ्गो भनेर परिभाषा दिन्छ नि, उसको जिब्रो काटिन्छ। तुम भुले कर त अनर्थ, तुम तिमीहरू, भुले कर त भुलेर, भुले भनेको भुलेर, कर त गर्दछौ, अनर्थ अनर्थ, तिमीहरू भुलेर अनर्थ गर्दैछौ अनि टीकालाई दोष दिन्छौ। मैले माथि सोधेका प्रश्नहरू त्यहाँ भेट्यौ कि भेटेनौ? यदि तिमीहरूले झुकेर पनि टीकाकारले भुले लेख्दै लेखेनौ, लेख्दै लेखेनन् भन्यौ भने तिमीहरूको जिब्रो काटिनेछ। ख्याल गर, तिमीहरू भुलेर अनर्थ गर्दैछौ भनेर आफ्ना पूर्वजहरूले चिन्तन गरेर राख्नुभएको बाणीलाई अनर्थ गर्नेहरूलाई खबरदारी पनि गर्नुभयो प्राणनाथजीले। त यही कुरा अहिले को परिप्रेक्ष्यमा उभिएर भन्न सकिन्छ। प्राणनाथजीको बाणीलाई नै गलत मान्ने, दोषपूर्ण मान्नेहरू पनि छन् नि त। त उनीहरूलाई यही प्रश्न सोध्नुपर्छ, भुल्या टीकाकर्ता कि भुले तुम अर्थ? तिमीले अर्थ नबुझेको कि प्राणनाथजीले गलत लेखेको। यदि प्राणनाथजीको वाणीलाई अलिकति मात्रै गलत भन्छौ भने तिम्रो जिब्रो काटिनेछ र तिमी नै भुलवश अनर्थ गर्दैछौ। अहिलेको परिप्रेक्ष्यमा प्राणनाथजीको सन्देश यही नै हुन्छ। चौपाई नम्बर 13। तुम आँकडी न पाई त अखण्ड कैया। तुम आँकडी न पाई, तिमीहरूले आँकडी रहस्य, न पाई पाएनौ, इत यो ग्रन्थमा, अखण्ड कैया अखण्ड भनिएको विषयमा। तिमीहरूले यो ग्रन्थमा अखण्ड भनिएको जुन प्रसङ्ग छ त्यसको रहस्य बुझ्न सकेनौ। तो ए न खुले द्वार, तो त्यसैले, ए न खुले यो खुलेन, द्वार भनेको ढोका। तिमीहरूको विवेक रूपी ढोका त्यही भएर खुलेन, रहस्य बुझ्नै सकेनौ अखण्डको। तुम सम्झे नै बाणी शुकदेव की, तिमीहरूले शुकदेवजीको वाणी सम्झिन सकेनौ। त हृदय रह्यो रे अन्धकार, त्यसैले हृदय रह्यो, हृदयमा रह्यो अन्धकार अँध्यारो। नबुझेको कारणले गर्दाखेरि पो तिमीहरूको हृदयमा अँध्यारो रहेको हो त। यसरी 12 र 13 नम्बरको चौपाई हामीले अहिले भर्खरै पुरा गर्यौं। हजुरहरूले दुईचोटि पढ्नुहोस् अनि 14मा प्रवेश गर्नेछौँ।